तपाई जनता टेलिभिजनको नियमित कार्यक्रम सन्दर्भ हेरिरहनु भएको छ। नमस्कार, म सैन्द्र राई। दर्शकबिन, नेपालमा सहरीकरण बढ्दो छ। बढ्दो सहरीकरणको अर्थ हो यहाँ ट्राफिक व्यवस्थापन महत्त्वपूर्ण विषय बन्दछ। अझ राजधानी उपत्यकाको बढ्दो आबादीले ट्राफिक व्यवस्थापन मानवीय जीवनको एक अभिन्न अङ्ग बनेको छ। आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ प्रहरी उपरीक्षक जय सापकोटा। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले पृष्ठभूमिमा भने, कार्यक्रमको सुरुवातमा भने कि सहरीकरण बढेपछि यातायातको साधनहरू बढ्ने भए, मानवीय आवश्यकताका कुरा पनि भए, यो महत्त्वपूर्ण छ। तर आजको 21औं शताब्दीमा डिजिटल युगमा तपाईँहरू एनालग सिस्टममा हुनुहुन्छ। अलिकति कस्तो अलिक अप्ठ्यारो जस्तो अहिलेको यो जेनेरेसनले उठाएको प्रश्नमा यसको समाधान गर्नुपर्छ भन्ने केही लाग्दैन तपाईँहरूलाई?
तपाईँले भने जस्तै अब अहिले वास्तवमा एनालग सिस्टममै छौँ हैन। अब संसारको सबै सहरहरूमा अहिले डिजिटलाइजेसन भइसकेको अवस्था हामीले कहिलेकाहीँ विदेश भ्रमण गर्दाखेरि देख्छौँ। तर आफ्नै देशको राजधानी काठमाडौँमा आएर चाहिँ यातायातको क्षेत्रमा यस्तो अवस्था भोग्नु पर्दाखेरि चाहिँ हामीले त भोगिराखेकै छौँ। अब विदेशीहरू पर्यटकको रूपमा आउँदाखेरि यसले चाहिँ कस्तो खालको महसुस गर्ला, कस्तो खालको अनुभव गर्ला, त्यो एक किसिमको लज्जास्पद नै छ।
त्यही त, धुवाँ छ, यति धेरै धुलो छ, दिनभरि चोकमा उभिएर हात ठडाएर यता आजा यता जा भनेर पानी परेको छ, पानीमा यो एनालग सिस्टममा बसिरहँदाखेरि सरकारका प्रमुख यहीँ छन्, सिंहदरबार यहीँ छन्, यो मनमा अलिकति खिन्नता या अरू देशमा जानुहुन्छ त्यहाँका तपाईँका
हो, त्यो विषय चाहिँ अब सोच्नुपर्ने पक्षले सोच्ने विषय होला। तथापि ट्राफिक प्रहरी अहिले उपत्यका ट्राफिक प्रहरी जो छ त्यसले आफूले पाएको जिम्मेवारी इमान्दारपूर्वक निर्वाह गरिराखेको छ र तपाईँको म्यानुअली नै काठमाडौँको ट्राफिक व्यवस्थापनलाई सहज रूपले सञ्चालन गरिरहेको जस्तो लाग्छ।
अटो सिस्टम छ, डिजिटलको सिस्टम छ, फेरि पनि म्यानुअल। मतलब एउटा अर्को प्रश्न चाहिँ के पनि हो भने धेरै उठ्ने सामान्य मानिसको तहबाट उठ्ने चाहिँ एउटा ट्राफिक लाइट कति महँगो पर्थ्यो र सडकमा बत्ती राख्न कति गाह्रो पर्थ्यो र भन्ने छ। यो निकै महँगो चिज हो, तपाईँहरूको तहबाट हुने हो कि राज्यको अर्थात् सरकारी मन्त्री तहमा जानुपर्ने हो?
यसो ट्राफिक प्रहरीको काम भनेको तपाईँको सवारी तथा यातायात व्यवस्था ऐन 2049 ले निर्दिष्ट गरेका केही वस्तु, केही चिजहरू छन् हैन, त्यसैबाट हामी सञ्चालित छौँ। हाम्रो काम भनेको व्यवस्थापन पक्ष मात्रै हो हैन।
होइन, मैले भनेको त्यो जुन तपाईँहरूसँग जोडिएकै कुरा छ ट्राफिक लाइट
ट्राफिकिङलाई त्यही त म भन्दैछु, हामीले भनेको व्यवस्थापन पाटोलाई सहज रूपले गरिदिने अनि त्यसपछि कानुन कार्यान्वयन गरिदिने काम ट्राफिक प्रहरीको हो भने सडकमा राख्नुपर्ने सडक फर्निचरहरू जो जो छन्, सडक बनाउने, सडक बनाइसकेपछि त्यसमा सडक लेनहरू, सडक जेब्रा क्रसहरू, फुटपाथहरू हैन, अब आकाशे पुलहरू, ट्राफिक लाइट, सीसी क्यामेरा राख्ने जिम्मेवारी भनेको तत्त निकायहरूको छन् है। ट्राफिक प्रहरीसँग त्यस्तो फर्निचरहरू राख्ने कुनै पनि व्यवस्था हुँदैन हामीसँग। हामीले आवश्यक सहयोग, सुझाव, सल्लाह गरिदिने हो र त्यो विषयमा हामीले पटक पटक सम्बन्धित निकायहरूमा चाहिँ अहिले विद्यमान अवस्थामा सडकमा गरिनुपर्ने सुधारहरू के के हुन् भनेर चाहिँ हामीले सुझावको रूपमा दिइसकेका छौँ।
दिए त तपाईँहरूकै रिपोर्टको आधारमा उहाँहरूले त्यसलाई करेक्सन गर्नुपर्ने, नयाँ कार्यक्रम थप गर्नुपर्ने।
अब हाम्रै रिपोर्ट त नभनौँ होइन, अब त्यसमा अरू विज्ञ समूहहरू पनि हुन सक्छन् होइन। ट्राफिक प्रहरीले चाहिँ सडकमै बसेर चाहिँ धेरै कुरा अनुभव गरेको आधारमा हामीसँग पनि के अनुभव हुन सक्छन् होइन, त्यो आधारमा हामीले रिपोर्ट बनाउने गर्छौँ होइन। र हामीले आफ्नो पक्षबाट चाहिँ यो व्यवस्थापन चाहिँ अत्यावश्यक छ भनेर चाहिँ हामीले सम्बन्धित निकायमा रिपोर्टको रूपमा दिन्छौँ।
पहुँचको हिसाबमा, यसको विकासका हिसाबमा ट्राफिक लाइट कति अप्ठ्यारो अर्थात् त्यो समाधान कति गाह्रो हो, कति जटिल हो कि कति सजिलो छ यो?
अब आर्थिक रूपले भन्ने हो भने खासै महँगो नपर्ला होइन। जस्तो अहिले काठमाडौँ उपत्यकाको ट्राफिक लाइटको कुरा गर्नुहुन्छ भने केही वर्ष अगाडि जाइकाले चाहिँ काठमाडौँ उपत्यकामा केही ट्राफिक लाइटहरू जडान गरिदिएको थियो होइन। ती अहिले तपाईँको लगभग 20वटाको सङ्ख्यामा अहिले काम नगरेरै बसिरहेछ, 20वटा छ है। अब दुईटा काठमाडौँ दुईटा, एउटा महाराजगञ्ज चोकमा र तपाईँको पुरानो बानेश्वर सरी नयाँ बानेश्वर चोकमा दुई ठाउँमा अहिले ट्राफिक लाइट छ है। लगायत भक्तपुरमा 3 ठाउँमा अहिले पनि चलिरहेको छ। त्यो भक्तपुर सडक खण्डले त्यो त्यतिखेर निर्माण गर्दाखेरि बनाएको। तर त्यति नै
तर भएकै ट्राफिक लाइट तपाईँले भन्नुभयो जुन जाइकाले बनाए या दिए, यो भएकै ट्राफिक लाइटमा पनि त्यो माकुराले जालो पर्ने अवस्था।
त्यही त त्यो त अब नचलेको अवस्थामा छ। नचलेपछि त्यसलाई मर्मत सम्भार गर्दाखेरि चल्थ्यो कि भन्नेतर्फ पनि हामीले पहल गरे हौँ होइन, त्यतातिर हुन सकेका छैन। अब अहिलेको यो काठमाडौँ उपत्यकाको दुईवटा ट्राफिक लाइट छ, बानेश्वर र तपाईँको महाराजगञ्जको। त्यो पनि वर्तमान प्रहरी महानिरीक्षकज्यू चाहिँ हाम्रो ट्राफिक प्रहरी महासङ्घमा कार्यरत रहँदा गर्छन्। उहाँको व्यक्तिगत उसले चाहनाले होइन सम्बन्धित निकायलाई घचघच्याएर उहाँकै पहलमा चाहिँ त्यो सञ्चालित छ। र हाम्रो स्वदेशकै नेपालकै केही इन्जिनियरहरूले बनाएको थियो होइन, र त्यो खासै महँगो पनि छैन। अब त्यही दुईवटा लाइटले चाहिँ काठमाडौँको ट्राफिक लाइटको प्रतिनिधित्व गर्छ जस्तो मलाई लाग्छ।
अनि जस्तो त्यो बिग्रियो।
अब ट्राफिक लाइट अब यसरी दुई ठाउँ दुईवटा चोकमा मात्रै राखेर फेरि चाहिँ ए अब सबै कुरो रहेछ ट्राफिक लाइट रहेछ भन्ने भन्दा पनि ट्राफिक लाइट भन्ने विषय के हो त भने जङ्सन म्यानेजमेन्टमा एउटा महत्त्वपूर्ण चिज हो होइन। प्रत्येक जङ्सन चोकहरूमा ट्राफिक लाइट हुनुपर्छ। एउटा चोकमा राखिदिएपछि ए सिधै ट्राफिक लाइट राख्यौँ भनेर हुँदैन। प्रत्येक चोकमा तपाईँको सिस्टमाइज ढङ्गबाट चाहिँ गाडीहरू चल्नुपर्छ होइन। त्यस कारणले यो दुई तिनवटा ट्राफिक लाइट रहँदैमा चाहिँ फेरि झन् समस्या हुन्छ। बानेश्वर चोकमा तपाईँको यति रस हुन्छ होइन, पिक आवरको टाइममा त्यो ट्राफिक लाइट चलाएर चाहिँ तपाईँको म्यानेजमेन्ट गर्नै सकिँदैन है। त्यस कारणले त्यसका छेउछाउका सबै चोक गल्लीहरूमा होइन जङ्सनहरूमा चाहिँ ट्राफिक लाइट आवश्यक छ। अब ट्राफिक लाइटको कुरा गर्दाखेरि हामीले केही महिना अगाडि 139 स्थान विभिन्न स्थान काठमाडौँका विभिन्न 139 स्थानमा चाहिँ ट्राफिक लाइट जरुरी भइसक्यो है भनेर हामीले एउटा प्रतिवेदन पनि पेस गरेका छौँ, सम्बन्धित निकायलाई दिएका छौँ होइन।
त्यो पुरानो ट्राफिक जो त्यो सरकारलाई या सम्बन्धित विभाग यातायात व्यवस्था विभाग मार्फत।
र त्यसमा पनि 139 ठाउँमा अहिले तत्कालै गरिहाल्नु पनि जरुरी छैन होइन। त्यसलाई हामीले 3 भागमा डिभाइड गरेका छौँ होइन, पहिलो चरण, दोस्रो चरण र तेस्रो चरण भनेर।
पहिलो चरणमा चाहिँ यो कहाँ पर्छ?
पहिलो चरणमा 35वटा स्थान जो कोर एरिया पर्छन् होइन, जस्तो गौशाला, चाबहिल, पुरानो बानेश्वर होइन, महाराजगञ्ज चोकमा छ तपाईँको लगायतका भित्री चोकहरूमा होइन, सिंहदरबार चोक भयो, पुतली सडक भयो, यी स्थानहरूमा गएर 35 स्थानमा चाहिँ तपाईँको अहिले तत्काल गरिने।
जहाँ सुरक्षाका हिसाबले, व्यवस्थापनका हिसाबले मात्र होइन कि तपाईँले अघि भने जस्तो एउटा इज्जतका हिसाबले पनि राख्नुपर्ने जरुरी छ।
इज्जत भन्ने कुरा त पछि आउला होइन, अब तर अहिले अत्यावश्यक भइसक्यो, अपरिहार्य भइसक्यो।
यो कुरा त तपाईँहरूले एउटा फिल्डमा खटिएको या व्यवस्थापनमा खटिएको, व्यवस्थापनमा को जिम्मेवारी लिएका निकायले एकदमै निर्धक्कका साथ तपाईँहरूलाई लाज लाग्दैन किन यसरी गर्नुभयो भनेर तपाईँहरूले कहिले काहीँ भन्नुभएको छ?
अब हामीले अब त्यो तपाईँले भनेकै शब्द त हामी भन्न नसकौँला होइन, तर पनि हामीले उहाँहरूसँग बारम्बार घचघचाउने काम चाहिँ गरेका छौँ।
यही लेभलका तपाईँले भन्न सक्नुहुन्न, मैले भन्दाखेरि चाहिँ यही लेभलका तपाईँ सिंहदरबारका वरिपरि बसेका चन्द्र शमशेरका संरचनामा रमाइरहेकाहरूले चाहिँ ट्राफिक लाइट पनि जडान नगर्ने, जो चाहिँ महत्त्वपूर्ण छ यातायात सवारी सञ्चालनमा व्यवस्थापनमा, यो भन्दै हुन्छ।
धेरै महत्त्वपूर्ण। अब उहाँहरूको चाहिँ समस्या अब के छ त्यो मलाई चाहिँ जानकारी हुने विषय भएन होइन, तर हामीले ट्राफिक नेतृत्वले धेरै समयदेखि चाहिँ यस विषयमा चाहिँ कुरा उठाइरहेका छ।
अहिले तपाईँहरूको यो ट्राफिक व्यवस्थापन, ट्राफिक त मानवीय यो अहिलेको जनजीवनसँग जोडिएको, बिहानीको घरबाट निस्किएपछि साँझ नपुगेसम्म तपाईँहरूसँग जोडिन्छ। अहिले 3 महिना यो योजनाको कुरा आइराखेको छ, खास यो कसरी, किन, यो किन जरुरी छ, यो अहिले हामीले कुरा गरेको कुराहरू यसले समेट्छ?
हो एकदम तपाईँले भने जस्तै काठमाडौँको सवारी यातायात व्यवस्थापन दिन प्रतिदिन जटिल र पेचिलो बन्दै गइरहेको छ होइन। मानिसहरूलाई सधैँभरि चाहिँ घन्टौँसम्म चाहिँ सडकमा बसेर आफ्ना कामहरू चाहिँ मिस गर्नुपर्ने होइन अवस्था छ। त्यसले गर्दाखेरि राज्यलाई नै चाहिँ राज्यप्रति नै चाहिँ नकारात्मक धारणा बनाइरहेको होइन, ट्राफिक प्रहरीप्रति नै नकारात्मक धारणा बनाइरहेको अवस्थामा चाहिँ ट्राफिकका उपत्यकाको ट्राफिक व्यवस्थापनलाई केही सुधार गर्नुपर्छ भनेर वर्तमान प्रहरी महानिरीक्षकज्यूको यो एक किसिमको भिजन हो। उहाँबाट चाहिँ एक किसिमको उपत्यकाको ट्राफिक व्यवस्थालाई कसरी सुधार गर्न सकिन्छ भनेर चाहिँ हामीसँग छलफल भयो होइन। र हामीले छलफल गरेर हामीले यो विषयहरू चाहिँ तत्काल गरेर हामीसँग स्रोत साधन छैन।
त्यो के साथ तपाईँ त्यो 3 महिना अभियानमा चाहिँ के के कुरा पर्छ, अलिकति पोइन्टमा जाउँ।
हो, म त्यही कुरा गर्दैछु, म त्यही कुरा गर्दैछु। अब त्यसपछि प्रहरी महानिरीक्षकज्यूसँग बसेर हामीले चाहिँ यस्तो यस्तो कार्यक्रम गर्दाखेरि सर चाहिँ दीर्घकालीन त हामी गर्न सक्दैनौँ, सर्ट टर्म चाहिँ गरौँ भन्दाखेरि ल 3 महिनासम्म एउटा कार्यक्रम बनाएर ल्याऊ भनेपछि हामीले अहिले बसन्त सर हुनुहुन्छ हाम्रो ट्राफिक महाशाखामा प्रमुख, उहाँहरूसँग बसेर हामीले पहिलो चाहिँ के त भन्दाखेरि हाम्रा काठमाडौँमा कोरिडोरहरू छन्, बागमती कोरिडोर छ होइन, हनुमन्ते कोरिडोर छ होइन, यी कोरिडोरहरू छन्, त्यहाँ सडकहरू लगभग लगभग बनिसकेको अवस्था छ। तर के छ त भन्दाखेरि पुलमा आएपछि टुङ्गिन्छन् होइन, सडक चाहिँ छ तर पुलमा आएपछि तपाईँको पुलबाट यदि पुलको मुनिबाट चाहिँ बाटो खोल्न सक्यो भने साना मजौला सवारी साधनहरू त्यहाँबाट छिरेर चाहिँ तपाईँको आफ्नो गन्तव्यमा जान सक्छन्। तपाईँको कपनबाट हिँडेको, कपनको कोरिडोरबाट हिँडेको सवारी साधन मुख्य सडकमा ननिस्किने कोरिडोरै कोरिडोर तपाईँको बालकुमारीसम्म पुग्न सक्छ होइन। भने त्यो अवस्था सिर्जना गरौँ, हामीले रिङ रोडभित्रका केही कोरिडोरहरू चाहिँ खोल्नुपर्छ भनेर एउटा कार्ययोजनामा हामीले यो राखेका छौँ। अर्को भयावह सडक र यो फुटपाथ अतिक्रमण छ होइन। सडकमा पैदल यात्रीहरू जसलाई हिँड्नलाई जुन सडक फुटपाथ बनाइएको हुन्छ ती सडक फुटपाथ चाहिँ विभिन्न व्यवसायले चाहिँ तपाईँको अतिक्रमण गरेको छ। व्यवसायले अतिक्रमण गरेछ, निर्माणको क्रममा चाहिँ तपाईँको मेटेरियल्सहरू राखेर अतिक्रमण गरेछ। त्यो नहटाइकन तपाईँको पैदल यात्रीहरूलाई चाहिँ त्यो फुटपाथमा हिँडाउन सकिँदैन।
फुटपाथ नहिँडेपछि यता सवारीमा सडकमा आउँछ।
फुटपाथ हिँडाउन नसकेपछि उहाँहरू सडकमा आउनुहुन्छ, सडकमा आइसकेपछि सवारी साधनलाई बाधा पर्छ, त्यस कारणले सवारी साधन स्वतः चाहिँ तपाईँको डिस्टर्बमा जान्छ। र तेस्रो जेब्रा क्रस र लेन मर्मत गर्ने भनेर पहिलो कुरो के भने ट्राफिक नियम एकदम अपरिहार्य, सडकमा निस्केपछि ट्राफिक नियमको पालना गर्नुपर्छ। अब लेन अनुशासन पहिलो प्राथमिकता हो। अर्काको लेनमा छिर्दिएर चाहिँ तपाईँको हतार गरेर अर्का लेनमा छिर्दिएपछि तपाईँको सवारी आवागमन त्यसै पनि डिस्टर्ब हुन्छ होइन। जेब्रा क्रस भयो, पैदल यात्रीलाई एक स्थानबाट सडकको एक स्थानबाट अर्को स्थानसम्म पुग्नलाई त जथाभावी बाटो काटेर त भएन। जेब्रा क्रसको निर्माण हामीसँग जम्मा अहिले 300वटा जेब्रा क्रस रहेछन् काठमाडौँ उपत्यकाभरि है। अब ती 300वटा जेब्रा क्रस पनि कोही तपाईँका सडक मर्मत निर्माणको क्रममा भत्किएका छन् होइन, अब कोही मेटिएका छन्, कहीँ आवश्यकता भएका ठाउँमा छैनन् होइन। भने हामीले जेब्रा क्रस र लेनलाई मर्मत गर्नुपर्छ भनेर एउटा कार्यक्रम राख्यौँ। दोस्रो चौथो तपाईँको जनचेतना पनि प्रमुख हो है, भने यो ट्राफिक नियमसँग सम्बन्धित रहेर जनचेतना चाहिँ प्रदान गर्नुपर्छ भनेर सबैले
सवारी चालकले मात्रै होइन कि सवारी यातायातसँग जोडिएको कुरा चाहिँ अरूले पनि जान्नुपर्छ।
अरूले पनि। जस्तो अब हामी अहिले समुदाय प्रवेश
अब यो तपाईँको अहिले जोड्नुहोस्, नेपालमा चाहिँ यो सवारी यति धेरै गाउँ गाउँमा सडक पुगे, पाठ्यक्रममा यो बस्नु जरुरी हुन्छ पर्छ पर्दैन?
म यो सिद्ध्याइहाल्छु पहिले है। ट्राफिक सचेतना प्रशिक्षणलाई पनि हामीले यो अहिले हामी चाहिँ समुदाय प्रहरी साझेदारी कार्यक्रममा छौँ। नेपाल प्रहरीको एउटा कार्यक्रम हो यो होइन, प्रहरी महानिरीक्षकज्यूकै हो, उहाँकै उसले हामी कार्यक्रम गरिराखेका छौँ। भनेपछि खास गरी समस्या कहाँ छ त भन्दा टु व्हिलर्समा छ, मोटरसाइकलहरू स्कुटरहरूमा। भने अहिले हामीले टु व्हिलर्स बेस्ड चाहिँ प्रोग्राम चलाइराखेका छौँ, भइराखेका छ होइन। भने उनीहरूलाई पनि उहाँहरूले कसरी चाहिँ सवारी चलाउने, कस्तो कस्तो अवस्थामा सवारी दुर्घटना हुनसक्छ होइन, आदि इत्यादि सबै कुरा हामी सडकमै गएर उहाँहरूलाई भेला पारेर एक ठाउँ भेला पारेर सचेतना दिइराखेका छौँ, त्यो छ। अनि बस पकेट, हाम्रो सार्वजनिक यातायात अलिकति अव्यवस्थित छ होइन, जताभावी रोकिदिने, जताभावी मान्छे भेटाए टिप दिने होइन, अनि अब ट्राफिक प्रहरीले सधैँभरि चाहिँ उहाँहरूसँग झगडै गरिराख्नुपर्ने त्यो अवस्थालाई अन्त गर्न चाहिँ निश्चित बस पकेट निर्माण गर्ने, ताकि उसले सडक छोडेर आफ्नो पकेटभित्र छिरोस् र आफ्नो प्यासेन्जर उतार्ने ओह्राल्ने काम गरोस् भनेर हामीले बस पकेटको निर्माण गर्ने भनेर काठमाडौँ महानगरपालिकासँग ललितपुर र भक्तपुरसँग बसेर हामी छलफलको क्रममा छौँ। कहाँ कहाँ निर्माण गर्नु छ, केही त छन् होइन, केही भएका ठाउँमा लागू गरौँ,
यो कार्यान्वयन चाहिँ
हामी गरिसकेका छौँ, सुरु भइसकेको छ होइन। अनि त्यसपछि यो प्रदूषण, अब काठमाडौँमा प्रदूषण बढी भयो भन्ने कुरा आइरहेको छ, प्रदूषणलाई पनि नियन्त्रण गर्नुपर्छ भनेर हामीले लागिरहेका छौँ। अब यातायात व्यवस्था विभागसँग हामी अहिले सडकमै छौँ, हामी दुईवटा मेसिन लिएर सडकमै विभिन्न स्तरमा हिजो पनि हामीले गऱ्यौँ होइन, र कारवाही पनि भइरहेको छ। यसरी चाहिँ तपाईँको यी 7वटा कार्यक्रम लिएर हामीले एउटा कार्ययोजना बनाएका छौँ, जसलाई चाहिँ हामी अस्ति 21 गतेबाट एकदम गरिरहेका छौँ।
अगाडि कार्यान्वयनमा अगाडि बढाउनु भएको छ। यो अत्यन्तै 7वटा बुँदा अति राम्रो छ, तर यस अगाडिका कार्यक्रमहरू पनि नराम्रा थिएनन्। नोहन जथाभावी यात्रु काट्ने यात्रुलाई चाहिँ पक्रेर लगेर कारवाही, एक दुईजनालाई कारवाही गरेपछि अरू सचेत भएर जेब्रा क्रसिङ खोज्न थालेको थिए। यो आउने अनि फेरि बिचैमा हराएर जाने कसरी यस्तो?
होइन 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 होइन, ती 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 सुन्नु न, ती ट्राफिक भाइलेसन हुने विषयहरू हुन्।
यो पनि आशंका त भइहाल्छ।
नो हर्न भन्ने विषय होइन, नो हर्न, नो पार्किङ होइन, पिक एन्ड ड्रपको चाहिँ नगर्ने, जथाभावी रोक्ने,
तर जथाभावी यात्रु जथाभावी सडक काट्ने यात्रुहरूलाई अलिकति चेतावनी जस्तो पनि, सचेतना जस्तो पनि जुन अभियान ल्याउनु भएको थियो त्यो बिचैमा हराएर गयो। भनेको चाहिँ ट्राफिक प्रहरीले राम्रो राम्रो एउटा प्रोग्राम त जनहितकै लागि, सहर व्यवस्थापनकै लागि ल्याउँछन्, तर बिचैमा हराएर जान्छन्।
त्यो पनि आवश्यक छ।
यो चाहिँ तपाईँहरूलाई
अब यो जनचेतना जुन मैले अघि भने नि, त्यो जनचेतना सबैलाई हो, सडकमा आउने सबैलाई हो, चालक होस्, सहचालक होस्, व्यवसायी होस्, पैदल यात्री होस्, सबै तह तब्काका मान्छेलाई जनचेतना ट्राफिकसँग सम्बन्धित दिनुपर्छ। तपाईँले अघि खासै कुरा सुन्नुभएको थियो जे यो हाम्रो पाठ्यक्रममै राख्ने भन्ने विषयमा, त्यस सम्बन्धमा पनि चाहिँ छलफलको क्रममा छ यो विषय चाहिँ कुन कुन लेभलसम्म चाहिँ ट्राफिक नियमसँग सम्बन्धित विषयहरू चाहिँ पाठ्यक्रममा राखेर अध्ययन र अध्यापन गराउन सकिन्छ भन्ने विषय त्यो अहिले छलफलको क्रममा छ। सायद आगामी शैक्षिक सत्रमा यो कुराहरू लागू हुन्छ होला।
यो चाहिँ कुन तहसम्मका आउने भन्ने चाहिँ टुङ्गो छैन।
त्यो छलफलको क्रममा छ, छलफलको क्रममा छ।
तर यो अलिकति ढिले भएन नि, भयो नि होइन? जस्तो तपाईँ नेपालको लामो इतिहास पढाइयो, अनेकन कुराहरू पाठ्यक्रममा समावेश गरियो, जुन कुरा चाहिँ जिन्दगीसँग जोडिएका छन्, जसले चाहिँ हाम्रो ज्यानै जाने खतरा छ, सहरी व्यवस्थापनको कुरा छ, त्यो चाहिँ हामी पाठ्यक्रममा पढ्न पाउँदैनथ्यौँ।
त्यही त, अब त्यही महसुस भएर त अहिले चाहिँ तपाईँको महसुस भयो नि त, त्यो कमी कमजोरी भएको रहेछ अनि राखिनुपर्छ। अब बालबच्चाबाटै
निकै लामो इतिहासमा सवारी यो सडक नेपालमा बनेपछि अब त गाउँ गाउँमा सडक पुगिसकेपछि चाहिँ बल्ल चाहिँ यति धेरैले ज्यान गुमाइसकेपछि एउटा डरलाग्दो तथ्याङ्क आइसकेपछि
अब समस्या आएपछि नै त त्यसको समाधानको उपाय निकाल्ने होला सायद। त्यही भएर नै अब अहिले छलफलको क्रममा छ, शिक्षा मन्त्रालयले यस विषयमा छलफल गर्दै गरेको मैले सुने हो।
यो तपाईँको 7वटा बुँदा जुन प्रस्तुत गर्नुभयो, यो चाहिँ तपाईँहरूबाट मात्रै सम्भव हुन्छ? मलाई चाहिँ आशंका लाग्ने किन?
अब यसमा सुन्नु न, अब यसमा हामीले यो समुदाय साझेदारी जुन अघि मैले चर्चा गरेँ होइन, समुदाय प्रहरी साझेदारी कार्यक्रम, यसमा हामीले अस्ति 15-16 2 दिन चाहिँ एक किसिमको सबै पक्षसँग बसेर छलफल गऱ्यौँ। हामीले कार्ययोजना बनाइसकेपछि होइन, हामी यो कार्यक्रम गर्न लागिरहेको छौँ, यहाँहरूको सहयोग के हुनसक्छ भनेर प्रहरी महानिरीक्षकज्यू स्वयं उपस्थित भएर होइन एउटा चाहिँ कार्यक्रम गऱ्यौँ र उहाँहरूलाई हामीले यो कार्यक्रमको बारेमा जानकारी गरायौँ र सरकारी स्तरबाट के सहयोग हुने, निजी क्षेत्रबाट के सहयोग हुने भनेर हामीले एक किसिमको खाका नै तयार गरेका छौँ। र यो जुन मैले भनिसकेँ, अहिले हामीले 3वटा करिडोर खोलाइसकेका छौँ, बालकुमारी, गोपीकृष्ण र तपाईँको यहाँनिर हनुमान थानको सिमरिक पुल भन्दो रहेछ। त्यो 3टा करिडोर हामीले 4 दिनभित्रमा हामीले खोलिसक्यौँ। अब त्यहाँ तपाईँको प्राइभेट सेक्टर पनि इन्भल्भ छ होइन, सरकारी पनि इन्भल्भ छ, ट्राफिक प्रहरी त नेतृत्व नै गरिरहेको छ होइन, त्यसमा स्थानीय चाहिँ भद्रवाला आदमी, स्थानीय क्लबहरू, हाम्रा ट्राफिक स्वयंसेवकहरू होइन, सबैको सबै क्षेत्रको संलग्नता छ। ट्राफिक प्रहरी एक्लैले गर्न सक्ने विषय नै होइन यो। ट्राफिक प्रहरीले त तपाईँको एउटा योजना बनाएको छ, एक किसिमको नेतृत्व गरिरहेछ भनौँ, म नेतृत्व भन्न रुचाउँछु।
व्यवस्थापन
हाम्रो पहलमा हामीले यसो गर्नुपर्छ, यसो गर्दाखेरि राम्रो हुन्छ भनेर हामीले पहल गरेका हौँ र सबै सेक्टरहरू त्यसमा इन्भल्भ हुन्छ। महानगरपालिका पनि स्वयं त्यसमा यो फुटपाथ हटाउने क्रममा महानगरपालिकाको राम्रो सहयोग पाइरहेको छौँ हामीले। अहिले 3-4 दिनदेखि हामी बानेश्वरदेखि पुरानो बानेश्वर हुँदै चाहिँ तपाईँको उसम्म सिनामङ्गलको फुटपाथहरू हटाइसक्यौँ होइन। महानगरपालिका प्रत्यक्ष त्यसमा संलग्न भएको छ होइन। त्यसैले जुन जुन सेक्टरमा जुन जुन निकायको आवश्यकता छ
क्षेत्रसँग सहकार्य गर्नु जरुरी हुन्छ, त्यहीसँग नै तपाईँहरूले गर्दै आउनु भएको छ होइन?
हामी सडकमै छौँ, गर्दै आएको छौँ।
अब यसपछि यो करिडोर बाहेक अरू कुनै करिडोर पनि
छ, अरू पनि छ। अब अनि बाँकी अहिले तत्काल 3 महिनाभित्रमा चाहिँ हामीले अब रातो पुल, सेतो पुल होइन, कालो पुल, भत्किया पुल होइन, अनि यता भक्तपुर साइडतिरको अहिले तत्काल चाहिँ हामी आठवटा चाहिँ करिडोरहरू गर्छौँ। पहिले यो सिद्धियोस्, यसमा अहिले हामीले डोजर सोजर लगाएर बाटो समेटिसकेका छौँ। अब आजदेखि गिटी
फेरि दोहोऱ्याएर भनौँ, फेरि यो अभियानलाई सम्झौतामा त लगेर टुङ्ग्याउनुहुन्न
होइन, सम्झौता भन्नाले अब एउटै सम्झौता हो, सहजता, त्यहाँ यातायात चल्नु पर्यो।
होइन? होइन, यति मात्रै छैन। पहिले त यहाँ तपाईँहरूको तहबाट गर्दै हुनुहुन्छ। गृहमन्त्री आउनुसाथ सबभन्दा पहिले फुटपाथ हटाउने हुन्छ, सर काठमाडौँ सर चिटिक्क बनाउने भनेर उद्यमका साथ शान्तिना मानिसहरू मजदुरी गर्नेहरूलाई पहिले चाहिँ सडकबाट निकालिदिने, आसपासका मानिसहरूलाई निकालिदिने, अनि त्यसपछि अलिकति बुढो त्यो सरकार अलिक बुढो बुढो हुँदै गएपछि चाहिँ फेरि आएर त्यहाँ बसिदिइहाल्छ। यो त नियम कानुनको यो न्याय सिद्धान्त हो नि।
अब अलिकता कानुनी कठोरता पनि चाहिन्छ होइन। अब त्यो चाहिँ प्रचार प्रसारको लागि मात्रै नभएर अलिकति कानुनी कठोरता पनि चाहिन्छ है। अब फुटपाथ व्यवसायी का सङ्घ सङ्गठन खोलेर बसेका छन् होइन, त्यो पनि उपयुक्त नहोला होइन। अझ फुटपाथ भन्ने बित्तिकै त त्यो सार्वजनिक स्थल हो, त्यो सडकमा त मानिसहरू हिँड्ने बाटो हो, त्यहाँ आएर व्यापार गर्न पाउनुपर्छ भनेर त सायद कसैले पनि भन्न सक्दैन होला होइन। अब त्यसलाई व्यवस्थापन गर्ने विषय एउटा पाटो होला होइन।
तर हामीले हाम्रो नियम कमजोरी हुँदाखेरि
ल उहाँहरू व्यापार चाहिँ फुटपाथमा चाहिँ व्यापार गर्न पाउनु भने कहाँ गएर व्यापार गर्ने भन्ने प्रश्न उठ्ला होइन। त कहाँ गएर व्यापार गर्ने भन्ने कुरो चाहिँ अब तत्त निकायले सोच्नु पर्ला होइन।
सोच्ने कुरा हो, सरकारले सोच्ने कुरा हो।
उहाँहरूलाई अब कहाँ राख्दाखेरि उपयुक्त होला।
सहर व्यवस्थापनमा चाहिँ तपाईँहरूको अब चाहिँ सम्झौता हुँदैन।
अब
अर्को कुरा चाहिँ जस्तो तपाईँहरूको तहबाट हुन सक्ने तर नभइरहेको,
जस्तै
बानेश्वरको चोकमा बानेश्वर अगाडि जानुभयो भने माथि पुल छ, आकाशे पुल बनिसकेका छ, तल चाहिँ बाटो काटाइ काटाइ छन्।
बानेश्वर चोकमा छैन आकाश,
जो चाहिँ हामी थापा के अरे बानेश्वरको चोकबाट अगाडि बढेर हामी थापा गाउँतिर जान्छौँ भनेको यस्तो उदाहरणहरू, माथि पुल छ, मुनि मानिसहरू हिँडिरहेका छ।
ए उता थापा गाउँ जाने बाटोमा।
तपाईँहरूले एकचोटि त्यो त धेरै ठुलो राज्य नै लाग्नुपर्ने, त्यो त केही पनि छैन।
अब यसो पनि हो। अब त्यही त मैले जनचेतनाको कुरा गरेँ नि, मानिसहरूलाई के त अलिकता सम्झाउनु बुझाउनु पनि पर्दो रहेछ क्यारे होइन। हामी ट्राफिक प्रहरी अहिले समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत विभिन्न क्षेत्रहरूमा ट्राफिक प्रहरीले, नेपाल प्रहरीले बेग्लै ढङ्गबाट गरिरहेछ होइन, आफ्नै युनिटले गरिरहेछन्। अहिले ट्राफिक प्रहरी पनि चाहिँ ट्राफिकसँग सम्बन्धित विषयहरूमा पब्लिकसँग इन्ट्रेक्सन गर्ने, जनचेतना फैलाउने होइन, के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने विषय दिइरहेको छौँ। र सडकमा यो कार्यक्रम भने नि मैले, यो अहिले हाम्रो रेगुलर छ, दिनको 2 ठाउँ 3 ठाउँ कार्यक्रम भइरहेछ। हाम्रो डिएस साहबहरूले नेतृत्व गरिराख्नुपर्छ त्यो कार्यक्रमको होइन। उहाँहरूलाई सम्झाउनुपर्छ, अब यसरी बाटो काट्दाखेरि चाहिँ समस्या आउँछ, दुर्घटना निम्तिन सक्छ भन्ने कुराहरू चाहिँ हामीले गरिरहेछौँ।
त्यो चाहिँ तपाईँहरूले या हामीले आम रूपमा अपिल गर्नु पर्यो सार्वजनिक संस्था सञ्चार माध्यमहरूबाट, या तपाईँहरूले छुट त्यसरी गर्नु पर्यो।
जस्तो हिजो पनि पानी
अर्को कुरा चाहिँ राजधानी सहर सिंहदरबार छ, यहाँ धेरै देश सञ्चालन गर्ने मानिसहरू पनि यही छन्, अलिकति पढे लेखे राम्रो पढ्नलाई पनि यही मानिस आउँछ, विदेशका कूटनीतिक निकायका मानिसहरू पनि यही छन्। भनेको यो अलिकति सभ्य सहर, सङ्घीय सरकारको केन्द्र भएको सहर, दैनिक मानिस कति कारबाहीमा पर्छन्?
हाम्रो अहिलेको रेकर्ड अनुसार चाहिँ तपाईँको यो सवारीसँग सम्बन्धित कारबाही चाहिँ लगभग लगभग दिनको 16देखि 1800 सम्म दैनिक विभिन्न छ।
1800सम्म।
त्यसमा हाम्रो जस्तो मापसे कारबाही छ, लेन अनुशासन छ होइन, अनि तपाईँको पिक एन्ड ड्रप कारबाही भन्यो, अनि पार्किङमा होइन, will lock,
यसमा त भिभिआइपीहरू स्वयं प्रहरीले पनि नियम उल्लङ्घन गरेको भनेको समाचार चाहिँ सुनिन्छ।
केही केही घटनाहरू छन्। जस्तो भर्खरै पनि अस्ति एकजना स्कर्टको कुरामा विवाद भयो, हामीले त्यसलाई कारबाही गऱ्यौँ होइन।
निकै ठुलै प्रहरी अफिसरकै
हो, निकै ठुलै प्रहरी अफसरको पनि नो पार्किङमा हामीले कारबाही गरेका छौँ होइन। छ र अब केही केही घटनाहरू अब आएका छन् र हामीले कारबाही गर्न हामी प्रस्तुत।
यसको मुख्य समस्या चाहिँ जस्तो भिभिआइपीहरू नै जसले अनुशासन सिकाउनु पर्ने, व्यवस्थापन गर्नुपर्ने, ती निकायहरूबाट चाहिँ एउटा चाहिँ रातो बत्ती बाल्दै झिपझिप पार्दै गएर कानुन उल्लङ्घन गर्ने यो डोजर चल्न थाल्यो काठमाडौँमा।
अब भिआइपी र भिभिआईको पनि केही क्षेत्रहरू छन् होइन, उहाँहरूको स्ट्याटस अनुसार उहाँहरूको हिँडाइमा केही सहजता बनाउनुपर्छ। ट्राफिक प्रहरीले हामीले सहजता बनाइ पनि रहेका छौँ, तर तथापि कदापि कहिलेकाहीँ चाहिँ त्यस्ता समस्याहरू आएका छन्। त्यो अब भिआइपीको दोष होइन, त्यो चाहिँ अब जो चलाउँछन् नि अब पक्कै पनि भिआइपीले त्यसरी नभन्लान् होइन, चालकहरूले त्यो विषय चाहिँ जानकारी राख्नुपर्छ।
त्यसले स्वयं भिभिआइपीलाई पनि बदनाम गराउने, जनतामा नकारात्मक एउटा प्रभाव पर्ने, अब यो चाहिँ आतङ्कै मचाएर आउनुभयो, सवारी हुनुभयो भन्ने, यसले चाहिँ तपाईँहरूलाई पनि अप्ठ्यारो परेको छ यसले कतै?
पर्छ होइन, कहिलेकाहीँ गुनासो आउँछन्, त्यस्ता कुराहरू आउँछन्। मैले अघि भनिहालेँ, अब भिभी र भिभिआइपी र भिआइपीहरूको केही निश्चित मापदण्ड हुन्छ हिँड्दाखेरि उहाँहरूको चाहिँ जुन ट्राभलिङ हुन्छ होइन, अब त्यसलाई केही व्यवस्थापन गर्नुपर्छ होइन, सहजता दिनैपर्छ, किन उहाँहरूको कार्यव्यस्तता, उहाँहरूको स्ट्याटसले पनि त्यो पाउँछ होइन। अब तथापि कहिलेकाहीँ चाहिँ तपाईँको केही समस्याहरू चाहिँ आएको छन्।
हस्, यहाँ समय दिनुभयो, यहाँ समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँले पनि मलाई यहाँसम्म आएर हाम्रो ट्राफिक प्रहरीको कार्ययोजनाका विषयमा यस टेलिभिजन मार्फत जुन प्रस्तुतिकरण गर्ने मौका दिनुभयो त्यसका लागि टेलिभिजन लगायत सम्पूर्ण यहाँको टिमलाई हार्दिक धन्यवाद।
कार्यक्रम सन्दर्भ आजलाई यति नै। तपाईँ जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।